Hello everyone, welcome back to my YouTube channel, new day new vlog. आज चाहिँ म इलामको गोदक हैन, गोदक कि बोदक, गोदक 10 के डाँडा, इलाम 10 गोदकमा आएको छु हैन।
गोदक इलाम 10 गोदक
हिरण दाइ र म घुम्न आइदिएको पार्कतिर। फुलहरू कस्तो मजाले फुलिरहेछ, हुस्से यस्तो दामी लागिरहेछ हैन। भ्यू पोइन्ट हेर्न जाँदैछौँ हामी। यता हुनुहुन्छ हाम्रो हिरण दाई। चौतारा कस्तो राम्रो फुल हो यो, बिरुवा लानुपर्छ क्या हो, हाँगा झाक्दैन। कस्तो राम्रो यो त, अनि कागजको बनाएको जस्तो छ त फुल पुरै। कहाँ यहाँबाट हेर्नुपर्ने। ल हामी चाहिँ आइपुग्यौँ। हुस्से लागिरहेछ यता चिया बगान। त्यस्तो खासै केही त रहेन, यसो चिया बगान चाहिँ रहेछ, यसो टक्क घुम्ने ठाउँ, त्यही चिया बगान मात्रै हो। यहाँबाट भ्यू हेर्नु पर्थ्यो यार, हुस्से लागेर तुवालो लागेर केही छैन।
पिकनिक सिकनिक खान त्यो ड्राई फ्रुटहरू लिएर आउनु चाहिँ हुने रहेछ होइन।
फुल चाहिँ मलाई दामी लाग्यो, सजाएर राख्ने खालको फुल छ यार। सर्छ होला त नि हिरण दाइ, यो भाँचेर लगौँ क्या हो।
क्यामेरा विचार गरेँ,
सिसी क्यामेरा आमो टिपौँ हिरण दाइ, टिप्दा हुन्छ?
देखाउनु चाहिँ भएन, देखाउनु चाहिँ भएन।
टिपेको देखाउनु भएन, केही हुँदैन। कस्तो राम्रो फुल यार।
सर्छ भने
त्यही त यहाँको एउटा हाँगा लानु पर्ला यार, यति जाग्छ होला। फुलको हाँगा चोरिसके, कस्तो दामी लाग्यो।
ए त्यस भगवती गर्नु कति जरिमाना दिने होला, चोरी भएछ कि
तिर्दिम लान कति जरिवाना हो र। सेकुवा पोलेर खानु चाहिँ दामी रहेछ फेरि हैन।
त्यो भएर त उम्रिँदै आयो।
आमा यता बादल लागिरहेछ, घाम छेक्न आँटेको छ है। यता के पर्छ इलाम नि?
ल त्यो रातो टिन लगाएको पास्टर तीर्थको चर्च हो त्यो चाहिँ ट्रेनिङ सेन्टर, अनि यतापट्टि चर्च।
उ त्यो रातो लाको।
त्यो माथिको देखियो अघि त्यो रातो देखियो त, त्यो घर देखिँदैछ नि हामीले, त डाँडा देखिँदैछ नि, ठ्याक्कै त्यो डाँडामा निस्किन्छ क्या।
ए हामी यतै उँधोबाट आएको नि,
अनि त्यही भएर यता होइन, त्यो अलिक त्यो रातो चिनदेखि अलिक मुनितिरबाट,
त्यही त मुनतिर यता उँधैदेखि आएको नि,
तल होइन, त्यो तल होइन नि, त्यो तल पुग्नु पर्दैन।
त्यो त होइन।
अहिले हामी जाँदाखेरि अहिले जाउँला न त्यो ठ्याक्कै
ए हामी त्यो रातो घरतिर पुगेनौँ, अलि मासतिरबाट यता छिरेको हामी।
रातो घर मुनितिरबाट, होइन त्यो रातो घरदेखि अलिक तलतिरबाट बाटो।
त्यही त अलिक तलतिरबाट यता,
यता छ कि त्यो आरसिसी होइन, हो त्यो आरसिसीदेखि उता त्यहाँबाट उँधो हाम्रो घर देखिन्छ क्या।
अलिक मुनतिर त्यो घर देखेको छ नि। ए
अहिले जाँदाखेरि चाहिँ त्यताबाट जाउँ न बाटो, त्यहाँ निस्किराखेर सूर्यनाथ
ल हामी चाहिँ यता तलदेखि आएको।
झापाको भूभागहरू देखिन्छ यहाँबाट, खोलिरहेको अवस्था हो।
मेरो फोन बिग्रेर चाहिँ क्वालिटी राम्रो आउँदैन गाइज होइन, त्यही भएर भ्लग बनाउनु पनि अल्छी लाग्छ। अनि जस्तो भए पनि यो फोनबाट बनाउँदैछु हल्का होइन, रमाइलो छ। यता हाम्रो हिरण दाजु र म चाहिँ झट्ट घुम्न आएको। उता तिन घरेतिर बजार भर्नु पनि जानु छ।
दामी
फुल चाहिँ दामी नि, देख्न सक्नुहुन्छ कुन फुल हो यस्तो। आमा
यो त हाई पनि सर्छ कि हो भाइ,
त्यही त
यो बिरुवा रोपेको होइन होला है, काटेर रोपेको।
हाँगै जस्तो छ, यत्रो त बिरुवा हुँदैन नि। यो फुल्न थालेपछि त दामी देख्छ नि फेरि।
यहाँ रहेछ त दाइ, यति भए काम पुग्यो।
त्यो कसरी लाने भाइ? कसरी पुग्छ?
यहाँ फुलको बिरुवा चोरिसकेँ भन्नु पनि नभएको, यहाँनिर राम्रो लागेर चाहिँ फुलको बिरुवा लिएँ होइन। देख्नु हुँदैछ भने यो चोरेको चाहिँ भनिँदैन यसलाई, तर कलर बेग्लै बेग्लै छ नि, रातो सेतो पनि छ त।
यो पछि फुल फुल्नु थालेपछि दामी हुँदो रहेछ।
गाई चाहिँ मैले चाहिँ हाँगा लिएको छु, फुल एकदम राम्रो लाग्यो होइन, अनि हाँगा लिएको छु।
यो कम्पाउन्ड हाल्दा पछि गेट लाउने सिस्टम बनाएर छ नि, पैसा उठाउनु।
यहाँनिर है, तर के मान्छे त्यति आउँछ कि आउँदैन। यहाँ अब हुस्से लाग्नु थालिसक्यो फेरि
यो इलामको मौसम छिनछिनमा घाम लाग्ने, छिनछिनमा पानी आउने हुन्छ। अनि यो एकदमै रमणीय स्थल हो र यहाँ शीतल पनि छ। यहाँको मौसम एकछिन घाम लाग्ने, एकछिन चिसो हुने, अनि एकदमै यहाँबाट मनोहर दृश्य इलाम बजार अनि झापाको दमक, बिर्तामोड लगायत भारतको सिलगढीसम्मको देखिने ठाउँहरू छ। तर यहाँ अहिले बादल लागेर हुस्सु आइरहेको छ र यो अहिले हामी असमर्थ छौँ।
ठाउँ हो, तर बादल लागेर चाहिँ।
झापा पार भारतको सिलगढीतिरको भागहरू हामी देखाउन अहिले असमर्थ छौँ।
धन्यवाद। अरे फुल चाहिँ अब गाई होइन, म यो कसरी लुकाउँछु भन्दाखेरि चाहिँ म देखाइदिन्छु होइन। यहाँनिर चाहिँ झोला छ, यो झोलाहरू गोजी छ, गोजीभित्र चट्ट लाएर चन लगाइदिने, कसैले देख्दैन पनि, थाहा पाउँदैन पनि। काँचा फुल यस्तो हुनुपर्छ मान्छे भनेको। अनि फुल पनि यहाँ लुकाइसकेँ, फुलको बिरुवा होइन,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
एकदम राम्रो लागेर अब हामी सर्ट जानुपर्छ। फुल चाहिँ क्या लोभै लाग्दो खालको छ, बेग्लै बेग्लै किसिमको। यो फेरि अर्कै छ है, यहाँ फेरि अर्को सेतो खालको पनि छ।
किनेर ल्याएको होला
यो त विदेशी फुल हो, मैले त यस्तो त देखेको थिइनँ यार
सञ्जयकोमा छ होला अहिले नर्सरीमा।
होइन।
सञ्जयको नर्सरीमा छ होला।
ल हामी चाहिँ यसो हेऱ्यौँ, बादलले गर्दा केही देखिएन होइन, हुस्से लागेको लागेको गर्छ। तिहारको छुट्टीमा इलाम राम्रैसँग घुमाइ हुँदैछ,
बियर।
बियर खाएर फ्यालेको छ, यस्तो हुस्से लागिरहेछ। बिर्तामोडको गर्मी, इलामको चिसो, खाना वै साथी हो। फेरि फर्किँदैछौँ होइन, माथि पुग्यो अरे। यस्तो छ, चियाबारी भयो यता होइन, गेट लगाएको रहेछ। मेरो भटभटे चाहिँ यहाँनिर राखेको छु है, भटभटेको हालत यस्तो छ, यहाँ राखेको छु। यहाँ माथि गएर आएको हुस्से लागिरहेछ होइन, छिनछिनमा हुस्से लाग्छ, छिनछिनमै घाम लाग्छ है। यस्तो रमाइलो छ गाइस पहाडमा इलामतिर, योचोटि रमाइलै भइरहेछ घुमघाम होइन। अब त्यही हो, अब अर्को ठाउँतिर पनि रमाइलो गर्नुपर्छ। तिन घरे बजार घुम्न आएको, खै बजारै आज लागेन रहेछ तिहारले गर्दा। यस्तो हुस्से लागिरहेछ, यस्तो चिसो यार। इलामको तिन घरे छैन त बजार, ए यताभित्र रहेछ नि त, त्यति लागेन रहेछ नि।
चिम्फिङ पाउँदो रहेछ यहाँनिर एक झोला।
म अलिकति छानौँ न है।
तिन घरेमा चाहिँ चिम्फिङ पाएँ मैले यार। के गर्नु, कति आउँछ हौ, कति आउँछ?
लैजाउँ नानी।
50को 100को एउटा हाँगालाई कति पर्छ?
सब्जी दोकान त उठाइसकेको छन् नि। ए म चाहिँ केही देखिनँ, हेरौँ। के हो यसको नाम चाहिँ?
चिम्फिङ अर्को भेन्जाङ कि के पनि भन्छ।
अनि यो के गर्नुपर्ने हो खास यो चाहिँ?
50को
यो ए लु, मलाई चाहिँ थाहा भएन त के हो।
चिम्फिङ।
हजुर। ए मलाई त थाहा थिएन है।
अझ खाने, अझ खाने।
पुग्यो होला
हिमाल चाहिँ कसैले चिम्फिङ किनिसक्यो होइन, एक झोला। पुरै हुस्से ठाउँ होइन, एकदम चिसो, माथि माथि हुस्से लागिरह। हिरण दाइ र म चाहिँ यसो बजार एक राउन्ड हानेको, बजारै लागेको रहेन आज। फुल फुलेर यहाँ छैन त्यस्तै। माथिसम्मै हो बजार।
के
चुवा चाहिँ यहाँ पाउँदो रहेछ है। होस्, यो चाहिँ माथि काट्ने हो। चाहिँ गोस लाइनतिर छिर्दैन छैन होला, अघि उठिसक्यो होला नि, कि काटेन जस्तो छ। मान्छेको हल्ला हल्ला हुनुपर्ने हो नि त।
चार भइसक्यो होला।
हामी बेलुका बेलुका निस्केको छैन नि। कुन यही हो? मासु ल्याउनु आएको, गोसै बन्द भइसक्यो। यो फुल चाहिँ यहाँनिर यस्तो दामी फुलेछ, कत्रो कत्रो आम्मामा, यत्रो यत्रो थुङ्गा त अनि कतिमा बिक्थ्यो दाइ? टिप्न पाए त हुन्थ्यो, अब टिप्न दिँदैन। तिन घरे यही हो,
अनि यस्तै छ त।
तिन घरे बजार डुलडाल हुँदैछ, बजारै लागेन यार,
एकछिन
जतै छिर्दा नि हुन्छ। आज खाइदिनु र छैन।
छैन है।
सुँगुरको मासुको थुक्पा होइन, कस्तो छ दाइ? तिन घरेको थुक्पा